ठाउँमा हजुरहरूले अमूल्य मत दिएर विजय गरेर पठाइदिनुहोस्। चाहिँ मैले गलत काम गरेछु भने, मैले कुनै पनि त्यस्तो ठुलो आपराधिक क्रियाकलाप गरेछु भने मलाई आजकै दिनमा म यो भन्न चाहन्छु कि मलाई बाँसको टुप्पोमा झुन्ड्याएर तलबाट आगो फुकेर पिरनलाई मारिदिए हुन्छ।
हजुर ल हेर्नुहोस् है, अब तपाईँले यो कुरा बोल्नु भएको छ है, तपाईँले यो कुरा बोल्नु भएको छ है।
म यतिसम्म तयार हुन चाहन्छु। जय माटो।
के छ अब हर्क साम्पाङजी प्रधानमन्त्री हुन सक्ने सम्भावना कतिको छ, के छ, के देखिरहनु भएको छ?
अब यो सम्भावना भन्ने कुरा चाहिँ।
दर्शकवृन्द नमस्कार। यति बेला हामी स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 मा छौँ र हर्क साम्पाङको नेतृत्वमा रहेको श्रम सांस्कृतिक पार्टीले पनि स्याङ्जामा पाइला टेक्न सफल भएको छ। प्रत्यक्षतर्फबाट पिरन गुरुङ र समानुपातिकबाट
नमस्ते,
तपाईँ समीक्षा गुरुङ। हजुर सर नमस्कार।
नमस्ते।
यहाँको शुभ नाम राखिदिनुहोस्।
मेरो नाम पिरन गुरुङ, वालिङ नगरपालिका वडा नम्बर 4।
पिरन गुरुङ। हजुर सर, तपाईँ चाहिँ कुन क्षेत्रबाट चाहिँ चुनाव उठिरहनु भएको छ?
म यो स्याङ्जा जिल्लाको क्षेत्र नम्बर 1बाट।
क्षेत्र नम्बर 1बाट।
हजुर हजुर।
के छ सर, चुनाव जित्न सकिन्छ, के छ, कस्तो के छ माहौल, के भइरहेछ?
चुनाव जित्नलाई एकदमै प्रबल सम्भावना छ, किनकि यो हामी नयाँ पार्टी भए तापनि हामीभित्र चाहिँ जुन भएको ऊर्जा, जुन विगतका वर्षहरूमा विगतका दिनहरूमा चाहिँ जुन घटेका घटनाहरूको क्रमले गर्दाखेरि हाम्रो चाहिँ एकदमै प्रबल सम्भावना छ सर।
हजुर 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 हजुर। प्रतिनिधि सभा निर्वाचनको तपाईँ प्रत्यक्षतर्फबाट तपाईँ चाहिँ उम्मेदवारीमा चयन हुनुभएको छ है।
हजुर हजुर हजुर,
सबैभन्दा पहिले त तपाईँलाई चाहिँ शुभकामना पनि भन्न चाहन्छौँ है।
धन्यवाद।
र अब तपाईँ यदि चुनाव जितेर जानुभयो भने तपाईँको एजेन्डाहरू के के छन्, तपाईँले जनताको लागि के के गर्ने?
अब यस्तो छ सर, मेरो व्यक्तिगत एजेन्डा भन्दा पनि हाम्रो पार्टीको एजेन्डा छ।
हजुर हजुर हजुर
पार्टीको एजेन्डा पनि एकदम सटिक हिसाबले चाहिँ हामीले पार्टीले तयार बनाएको छ।
हजुर हजुर
श्रम, संस्कृति र प्रविधि, त्यो प्रविधिसँग चाहिँ जोडेर हामीले काम गर्छौँ, श्रमसँग जोडेर काम गर्छौँ, संस्कृतिसँग जोडेर काम गर्छौँ।
हजुर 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 हजुर
किनकि श्रम भनेको श्रम बिना कुनै पनि राष्ट्रमा अहिलेसम्म चाहिँ विकसित देशहरूमा चाहिँ श्रम बिना चाहिँ विकास भएको कुनै पनि ठाउँमा चाहिँ हामीले देख्न सकिन्न।
हजुर
त्यस कारणले श्रम एकदमै महत्त्वपूर्ण छ सर। दोस्रो नम्बर संस्कृति। संस्कृति भनेको नेपालमा बहुजाति, बहुभाषिक, बहुधार्मिक जातिहरूको बसोबास गर्ने ठाउँ भएको हुँदाखेरि यो ठाउँमा संस्कृतिको पनि एकदमै जगेर्ना गर्न एकदमै ठुलो महत्त्वपूर्ण छ।
हजुर हजुर हजुर
र प्रविधि भनेको हरेक क्षेत्रमा हरेक ठाउँमा प्रविधि बिना चाहिँ अहिलेको अवस्थामा एआईको समय जमाना आइसकेको छ।
हजुर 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 हजुर
त्यस कारणले हामीले प्रविधिलाई एकदमै महत्त्व रूपले चाहिँ हामीले अगाडि बढाउँछौँ।
हजुर
त्यसमा चाहिँ हामीले यो चाहिँ सबभन्दा मेन कुरो चाहिँ हाम्रो विद्यालयदेखि नै हाम्रो चाहिँ जुन एसियाई लेभलबाट नै हाम्रो जुन प्रविधिको शिक्षा, प्राविधिक शिक्षा चाहिँ दिएर त्यो किसिमको एउटा वातावरण बनाउने हाम्रो प्रतिबद्धता सर, त्यही नै हो सर।
हजुर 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 हजुर। जस्तै अब स्याङ्जा जिल्लामा, स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 मा श्रम संस्कृति पार्टीले चाहिँ अहिले पाइला टेक्न सफल भएको छ, एउटा खुसीको कुरा पनि हो।
हजुर हजुर हजुर।
र क्षेत्र नम्बर 2 मा चाहिँ किन उम्मेदवार उठाउन सक्नु भएन सर, खास के थियो सर?
यस्तो भयो, एउटा प्राविधिक समस्याले गर्दाखेरि के भइदियो भने हामीसँग टाइमिङ एकदम सर्ट टाइम थियो।
हजुर हजुर
त्यति बेला के भइदियो भने हामी दुईतिरै हाम्रो चाहिँ भर्खरै मात्र उत्पादन भएको पार्टी भयो, एउटा फर्स्ट फल चाहिँ त्यही समस्या भयो।
हजुर हजुर
त्यसले चाहिँ हामीले अलिकति म्यानेज गर्न टाइमिङ को अभावले गर्दाखेरि हामीले त्यो म्यानेज गर्न गर्दा गर्दै पनि हामीले क्यान्डिडेट पठाएको, पठाउँदा पठाउँदै पनि एउटा चाहिँ 4:30 बजे हाम्रो चाहिँ प्रतिनिधि वालिङ नगरपालिकाको चाहिँ निर्वाचन कार्यालयमा पुगिसकेको अवस्थामा पनि उहाँहरूले चाहिँ त्यो सबै डकुमेन्ट लिएर जाँदाखेरि उहाँ वालिङ नगरपालिकाको निर्वाचन कार्यालयको चाहिँ जुन कार्यकर्ता यो चाहिँ जुन छ नि कार्यालयको चाहिँ कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब यो डकुमेन्ट चेक गर्दाखेरि त्यो डकुमेन्टमा चाहिँ फोटो अलिकति बिग्रेको भनेर चाहिँ भन्नुभएछ मेरो उम्मेदवारको।
हजुर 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 जुन कार्यालय वालिङ नगरपालिका। हजुर हजुर। ए तपाईँको उम्मेदवारको? हजुर।
अनि चाहिँ उहाँहरूले अब के गर्नु पऱ्यो भनेर चाहिँ भन्दाखेरि फोटो बनाएर लिएर आउनुहोस् भनेर चाहिँ बाहिर गएर आउँदाखेरि 5 बजेर चाहिँ टाइम चाहिँ अगाडि गइसकेको रहेछ।
ए भन्नु खोजेको चाँदा चाँदै पनि नभएको मात्रै हो।
हो, हाम्रो चाहिँ हाम्रो आदरणीय एकदमै चाहिँ प्रखर व्यक्ति हुनुहुन्थ्यो।
ए ओके ओके। हजुर
उहाँ एकदमै चाहिँ यो समाजसेवाको काममा धेरै वर्ष अगाडिदेखि नै एकदमै महत्त्वपूर्ण योगदानहरू दिँदै आएको साथी, उहाँको नाम चाहिँ भीमप्रसाद भीमबहादुर
भीमप्रसाद भीमबहादुर सुवेदी।
हजुर हजुर हजुर
सुवेदीज्यू हुनुहुन्थ्यो। उहाँ चाहिँ टक्सरबाट आउनुभएको थियो।
हजुर।
उहाँले चाहिँ उम्मेदवार दिन जाँदा जाँदै पनि हामीले चाहिँ त्यो समयको अभावले गर्दाखेरि हाम्रो चाहिँ 2 नम्बर क्षेत्रबाट चाहिँ वञ्चित हुन पुग्यो।
उम्मेदवार हुन वञ्चित हुन पुग्नुभयो।
हजुर हजुर।
जियो क्षेत्र, जियो स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 मा त अब तपाईँ दुईजना उठ्नु भएको छ, एकजना प्रत्यक्षबाट र एकजना समानुपातिकबाट चाहिँ जित्न सकिने सम्भावना कतिको छ सर?
हजुर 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 हजुर।
यहाँको चाहिँ पब्लिकको चाहिँ क्रेज कतिको छ, के छ, जनताले के भन्नुहुन्छ?
पब्लिक क्रेज पब्लिक क्रेज भनेको चाहिँ जुन विगतको दिनहरूमा विगतको वर्षहरूमा जनगुनासो के छ भने हजुरले पनि प्रत्यक्ष हजुरले पब्लिकसँग पनि सोध्न सक्नुहुन्छ।
धरानमा त एकदम के छ, अरू अब बुटवलतिर पनि एकदम राम्रै छ। हजुर हजुर हजुर
यहाँ समस्या के भइदियो भने हामी यो क्षेत्रमा चाहिँ यो एरियामा यो भेगमा चाहिँ के भइदियो भने हामीले विभिन्न पार्टीलाई चाहिँ विगतका वर्षहरूमा विजय गरेर पठायौँ।
हजुर
कुनै पनि पार्टीको प्रतिनिधिज्यूहरू यो ठाउँमा फर्केर आउनु भएन, मेन गुनासो त्यो हो।
हजुर हजुर हजुर
दोस्रो नम्बर विकास भनेको पनि एउटा चाहिँ जति विकासको गतिले फड्को मार्न पर्ने, अब उहाँहरू नै अनुपस्थिति भएको खण्डमा त्यो विकासलाई त त्यो फड्को मारेर जाने भन्ने त सम्भावनै छैन।
हजुर छैन छैन।
हामीले यो बाटो निकाल्दै गर्दा 2068 सालतिर चाहिँ हामीले यो बाटो निकाल्दै 58 सालतिर यो बाटो खोल्दै गर्दाखेरि हामी यो बुवा आमाहरूले चाहिँ आफ्नो तिजोरीको पैसाहरू सङ्कलन गरेर खोलेको बाटो हो।
हजुर
अहिलेसम्म चाहिँ लगभग 20-22 वर्षको दौरानमा पनि यो बाटो पिच हुन सकेको छैन सर।
हजुर
त्यस कारणले चाहिँ अब उठ्नुपर्छ, यो माटो बनाउनका लागि, यो ठाउँ बनाउनुको लागि चाहिँ हामी उठ्नुपर्छ, हामी जुट्नुपर्छ भन्ने अभिप्रायले चाहिँ र एउटा चाहिँ उहाँको श्रम र चाहिँ हर्कजीको जुन चाहिँ श्रम छ नि, उहाँको मेहनत छ, उहाँको लगाव छ, त्यो लगावले चाहिँ एकदमै आकर्षित बनाएर हामी विकासको निम्ति चाहिँ त्यसरी चाहिँ हामी उहाँले जस्तै खटेर काम गर्नुपर्छ भन्ने मनोबलसहित चाहिँ हामी अगाडि आएका छौँ सर।
हजुर हजुर हजुर। पनि अहिले स्याङ्जावासीले हेरिरहनु भएको छ, उहाँलाई तपाईँको सन्देश के छ, के सुझाव छ यो चुनावको माहौलमा?
उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र यो सम्पूर्ण यो भेग यो स्याङ्जा जिल्लाकै तर्फबाट र म एउटा प्रतिनिधिको तर्फबाट चाहिँ हाम्रो यस स्याङ्जा जिल्लामा प्रथम पटक यो श्रम संस्कृति पार्टीले श्रम संस्कृति पार्टी चाहिँ आगमन भएको छ।
हजुर
त्यो श्रम संस्कृति पार्टीमा चाहिँ उहाँहरू सबैलाई, सबै जनताहरूलाई, बुवा आमा, दाजुभाइ, दिदीबहिनी तथा जेनजी भाइ बहिनीहरूलाई हामी चाहिँ स्वागत गर्न चाहन्छु।
हजुर हजुर
अबको दिनमा ढिलो नगरिकन हामीले यो पार्टीलाई यदि चाहिँ जिताएर पठायौँ भने पक्कै पनि यो ठाउँले पनि अलिकति चाहिँ विकासको गति फड्को मार्न सकिन्छ र यहाँहरूको अमूल्य बहुमत माटो चिन्हमा, अञ्जलीमा माटो चिन्हमा चाहिँ छाप लगाई अत्याधिकभन्दा अत्याधिक बहुमतले चाहिँ विजय गरेर पठाइदिनु भयो भने पक्कै पनि यहाँहरूको श्रमसँग मेरो व्यक्तिगत श्रम, मेरो श्रम, मेरो जिन्दगी रहेसम्म चाहिँ यहाँहरूसँग जोडिनेछौँ, यहाँहरूको माझमा बसेर काम गर्नेछौँ।
हजुर हजुर
म अफिसमा होइन, म चाहिँ मेन्टालिटी होइन कि म फिजिकल्ली चाहिँ यहाँहरूको माझमा बसेर काम गर्ने प्रतिबद्धतासहित जुन चाहिँ योभन्दा अगाडिको सांसदज्यूहरू, माननीयज्यूहरू चाहिँ अफिसियल हिसाबले चाहिँ बसेर काम गर्नुभयो, टेक्नोलोजीको हिसाबले उहाँ अगाडि होला, उहाँ बसिराख्नु भएको छ होला, तर म चाहिँ एउटा फिजिकल्ली हिसाबले चाहिँ काम गरेर यहाँहरू समक्ष बसेर एकदम श्रम गरेर चाहिँ यहाँहरू समक्ष चाहिँ मेरो योगदान हुनेछ भन्दै।
हजुर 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 हजुर। ओके, जस्तै अब श्रमको विषयमा कुरा गर्ने हो भने त अब हर्क साम्पाङलाई त कसैले पनि सक्दैन। जति पनि अहिले जनप्रतिनिधिहरू हुनुहुन्छ, मेयर, उपमेयर, जति पनि मन्त्रीहरू छन् होइन, अब श्रमको लागि चाहिँ उहाँ चाहिँ फिल्डमै खट्नु भएको छ, यसमा केही कुनै पनि अब दुविधै छैन, उहाँ चाहिँ त खटेरै लाग्नु भएको छ होइन, हामीले त्यो देखेका छौँ।
सक्दैन सर। हो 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 हजुर, हो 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 छैन छैन, हजुर हजुर हजुर
र उहाँले चाहिँ पछिल्लो समय अब राजीनामा पनि दिनुभयो, अहिले चाहिँ अब यो पार्टीमा लाग्नु भएको छ।
हो हो।
के छ अब हर्क साम्पाङजी प्रधानमन्त्री हुन सक्ने सम्भावना कतिको छ, के छ, के देखिरहनु भएको छ?
अब यो सम्भावना भन्ने कुरा चाहिँ यो एउटा भविष्यले देखाउने कुरा, तर हामीले के देखेका छौँ भने नेपालमा उहाँ जस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाउनुपर्छ।
हजुर, होइन, एकचोटि त प्रधानमन्त्री मलाई बनाउनु पर्छ, म प्रधानमन्त्री बन्छु भनेर पनि त जानुभएको थियो नि त।
उहाँ हो, उहाँ यसरी जानुभएको थियो, तर विभिन्न प्राविधिक कारणले चाहिँ बन्न सक्नु भएन।
हजुर हजुर हजुर
त्योभित्र पनि विभिन्न चाहिँ देशी विदेशी खेलहरू यताउता दुनियाँ कुराहरू भयो सर त्यसमा, त्यस कारणले चाहिँ उहाँ बन्न सक्नु भएन।
हजुर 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 हजुर
जेनजीको चाहिँ लिडरसिप म लिन्छु, जेनजीको जिम्मा म लिन्छु भनेर चाहिँ उहाँ आदरणीय हर्कजी उहाँ जानुभयो, केन्द्रमा जानुभयो।
हजुर हजुर हजुर
विविध कारणले गर्दा, विभिन्न दबाब र अभाव प्रभावले गर्दाखेरि उहाँ चाहिँ बन्न सक्नु भएन।
हजुर
अबको निर्वाचनपछि पक्कै पनि उहाँले प्रधानमन्त्री बन्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले सक्दो सहयोग, हामीबाट हुन सक्ने सहयोग चाहिँ उहाँहरूलाई चाहिँ उहाँ हर्कजीलाई चाहिँ पूर्ण रूपले सहयोग हुनेछ सर।
हजुर। ओके, तपाईँलाई यति बेला हजारौँ लाखौँ स्याङ्जाली जनताले तपाईँलाई यति बेला हेरिरहनु भएको छ, तपाईँको सन्देश के छ लास्टमा चाहिँ?
हजुर हजुर हजुर
तपाईँको अब जति पनि अब तपाईँ अब एक महिना छ चुनाव, लगभग लगभग एक महिना लगभग लगभग छ, र यो एक महिनाभित्र तपाईँ लगभग लगभग स्याङ्जा जिल्लाभित्र सबैतिर तपाईँ चाहिँ अब जानुहुन्छ घर दैलोको लागि, र तपाईँले यहीँबाट भनिदिनुहोस् कि तपाईँलाई यो तपाईँको चाहिँ के छ सन्देश उहाँहरूलाई चाहिँ अहिले यो चुनावी माहौलमा
हजुर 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 हो हो हजुर हजुर म यति बेला चाहिँ यहाँ सम्पूर्ण हेर्ने कुरा मार्फत चाहिँ म यति बेला चाहिँ यहाँहरू समक्ष प्रत्यक्ष प्रसारणमा छौँ।
हेर्ने कुरा?
सम्पूर्ण स्याङ्जा जिल्लावासीलाई म हजुरहरूको घर दैलो गर्दै गर्दाखेरि कुनै पनि समयमा हजुर बाध्यतावश मेरो परिस्थितिले गर्दाखेरि हजुरहरूको घर दैलोमा नआइपुग्न सक्छ या म आउँदाखेरि हजुरहरू नभेट्न सक्ला।
हजुर हजुर हजुर
यसै टेलिभिजन मार्फत, यसै मार्फत चाहिँ म के सन्देश दिन चाहन्छु भने हजुरहरूको घर दैलोमा नआइपुगे पनि मेरो मन हजुरहरूको घर घरमा, हजुरहरूको मन मनमा, हजुरहरूको दैलो दैलोमा, हजुरहरूको खेतबारीमा, हजुरहरूको बाटोघाटोमा, हजुरहरूको पानी पँधेरोमा चाहिँ यो मेरो मन पुग्नेछ।
हजुर हजुर हजुर
र सदैव हजुरहरूलाई परेको समस्यामा जहिले पनि म हजुरहरू समक्ष चाहिँ म प्रस्तुत हुनेछु। हजुरहरूले चाहिँ मलाई बोलाउनुहोस्, मलाई भन्नुहोस्। कुनै सबै समस्या समाधान गर्ने म एउटा भगवान् त होइन, तैपनि मैले मेरो बल बुद्धि र क्षमताले भ्याएसम्मको जुन सहयोग छ, मुख्य गरी हाम्रो चाहिँ यो जुन मेरो त एउटा उद्देश्य के छ भने यो जुन चाहिँ अहिले बाहिरतिर जाने यो एकदमै विदेशतिर जाने र यो चाहिँ सहर विस्थापन हुने, गाउँ विस्थापन हुने चाहिँ जुन यो लहर चलिरहेछ, त्यो सबै जनशक्तिलाई चाहिँ गाउँमा फर्काएर यी हजुरले देख्नुभयो यो जुन भिरपाखा, यो यति राम्रो जमिन, यति राम्रो फलफुलहरू खेतीहरू हुने ठाउँ चाहिँ बाँझै रहेको अवस्था छ।
हजुर हजुर विदेशतिर जाने विदेशी युवाहरू। हजुर हजुर हजुर
त्यसलाई पुनः हिजोको जस्तै अन्न फलाउने र हिजोको जस्तै फलफुलहरू फलाउने अनि यो ठाउँलाई चाहिँ नि आत्मनिर्भरता बनाउने, हामी परनिर्भरता होइन, आत्मनिर्भरता बनाउने वातावरण सिर्जना गर्ने गरी म अगाडि बढ्नेछु, अगाडि लाग्नेछु।
हजुर हजुर।
यहाँहरूको सहयोग, सुझाव, सल्लाह अनुसार चाहिँ अगाडि बढ्ने प्रतिबद्धता जनाउन चाहन्छु।
ओके, अब तपाईँ अब हर्क साम्पाङ नेतृत्वको पार्टी श्रम संस्कृति पार्टीले चाहिँ अब स्याङ्जा जिल्लामा पाइला टेकेको छ।
हजुर हजुर
अब स्याङ्जा जिल्लामा अरू दलहरू पनि छन्, जस्तै अब एमाले, काङ्ग्रेस, माओवादी, रासपा, राप्रपा अन्य विभिन्न दलहरू पनि छन्।
हजुर हो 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 हो।
के छ यहाँले चाहिँ प्रतिस्पर्धा गर्न सक्नुहुन्छ? के छ यहाँको प्रतिस्पर्धा कोसँग हुन सक्ला यो विषयमा?
यो यसो हो सर, यो प्रतिस्पर्धाको विषयमा म चाहिँ मेरो राजनीतिक यात्रा पनि निकै लामो छ, थोरै यसमा चाहिँ म संक्षिप्तमा जोड्न चाहेँ।
हजुर हजुर एकदम स्योर।
म चाहिँ 36 वर्ष 2046 सालदेखि चाहिँ एमालेमा प्रतिबद्ध भएर काम गरेको थिएँ। विभिन्न सङ्घ संस्थाहरूमा काम गर्दै गर्दाखेरि र विभिन्न सामाजिक कामहरूमा काम गर्दै गर्दाखेरि र विभिन्न ठाउँहरूमा हातेपालो गर्दै चाहिँ विभिन्न दुखी दरिद्र गरिब असहाय अशक्तहरूलाई सहयोग गर्दै जाँदै गर्दाखेरि हामीले विभिन्न अवरोह आरोह पार गर्दै गर्दै यो अवस्थामा आइपुग्यो।
हजुर हजुर हजुर
त्यसमा चाहिँ म प्रतिस्पर्धा भन्दा पनि म स्वतःस्फूर्त हिसाबले चाहिँ म आफ्नो तरिकाले चाहिँ म अगाडि बढ्नेछु।
हजुर
म कुनै पार्टीसँग प्रतिस्पर्धा गर्न आएको होइन।
हजुर
काङ्ग्रेसलाई पनि प्रतिशोध प्रतिस्पर्धा भन्ने मलाई मेरो तर्फबाट छैन।
हजुर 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 हजुर
कम्युनिस्ट नेकपा एमालेलाई पनि मेरो तर्फबाट कुनै प्रतिशोध प्रतिस्पर्धा छैन।
प्रतिस्पर्धा। हजुर
रासोपालाई पनि मेरो तर्फबाट कुनै प्रतिस्पर्धा प्रतिशोध छैन। सम्पूर्ण दाजुभाइ दिदीबहिनीले मेरो कामलाई एकचोटि मूल्याङ्कन गर्नको लागि त्यो ठाउँमा हजुरहरूले अमूल्य मत दिएर विजय गरेर पठाइदिनुहोस्। त्यस पछाडि मेरो मूल्याङ्कन गर्नुहोस् र मैले गर्ने जुन चाहिँ कामप्रति हजुरहरूलाई के लाग्छ, यदि चाहिँ मैले गलत काम गरेछु भने, मैले कुनै पनि त्यस्तो ठुलो आपराधिक क्रियाकलाप गरेछु भने मलाई आजकै दिनमा म यो भन्न चाहन्छु कि मलाई बाँसको टुप्पोमा झुन्ड्याएर तलबाट आगो फुकेर पिरङलाई मारिदिए हुन्छ।
हजुर ल हेर्नुहोस् है, अब तपाईँले यो कुरा बोल्नु भएको छ है, तपाईँले यो कुरा बोल्नु भएको छ है, बोल्नु भएको छ।
म यतिसम्म तयार भन्न चाहन्छु। जय माटो। हजुर हजुर हजुरको यो उसमा चाहिँ रेकर्ड गरेर राख्नुहोस्।
हजुर हजुर यो मिडियाबाट बोल्नु भएको छ। हजुर
यदि मैले कुनै पनि आपराधिक क्रियाकलापमा संलग्न भएछु भनेर मैले कसैलाई त्यस्तो किसिमको चाहिँ आपराधिक काम गरेको गर्न पुगेको खण्डमा कुनै पनि हो जनतालाई धोका दिएर मैले कुनै भ्रष्टाचारको कामहरू गरेको रहेछु भने मलाई यही जनताको सामान्य फाँसी दिएर मार्दा पनि कुनै आपत्ति पर्ने छैन।
हजुर हजुर यदि भोलि जनतालाई चाहिँ धोका दिएँ भने।
म यहीँबाट प्रतिबद्धता जनाउन चाहन्छु।
Okay, thank you sir.
हजुर, धन्यवाद सर।
ए हजुर।